एक महिनाभित्र सबै सडकहरूको सम्पूर्ण अध्ययन गरिसकेपछि यो तुरुन्त निर्माण गर्न पर्ने हो। त्यो तुरुन्त निर्माण गर्ने सडकलाई तुरुन्तै निर्माण गरेर चलाइहाल्ने। नेपालका सबै सडकहरू र कोरिडोरमा बनेका नदीहरू ज्यानमारा संरचना बनेका छन्। सम्माननीय अध्यक्ष महोदय, नेपालको भूगर्भिक अवस्थाको अध्ययन नगरी निर्माणका जथाभावी काम गर्नाले आज प्रतिदिन नेपाली नागरिक र नेपाल भ्रमणमा आउने विदेशी नागरिक मरेको मरै छन्, कुनै दिन खाली छैन। नेपालका सबै सडकहरू र कोरिडोरमा बनेका नदीहरू ज्यानमारा संरचना बनेका छन्। यो सम्झेर कुनै नेपालीको आँखामा आँसु जम्मा नभएको होला र, तर म आज आँसु झारेर या नझारिकन रुनका निम्ति यहाँ खडा भएको छैन। आँसु झार्ने अवस्था कसरी समाप्त पार्न सकिन्छ भनेर सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको यही बेलामा ध्यान आकर्षण गर्न यहाँ खडा भएको छु। सबभन्दा पहिले सत्य के हो भने कुनै पनि समस्या, चाहे त्यो भूगर्भिक होस्, चाहे मानवीय होस्, चाहे भूसतहको होस्, त्यसको कार्यकारण सम्बन्ध हुन्छ अथवा बिना कारण कुनै घटना घट्दैनन् र कुनै समस्या पैदा हुँदैनन्। दोस्रो के हो भने कारण पत्ता लगाउन घटनाको सबै कोणबाट विश्लेषण गर्न सक्नुपर्छ। त्यसपछि सबै कारण एक एक गरेर प्रकट हुनेछन्। यसको अर्थ के पनि हो भने हरेक घटना दुर्घटना ले सँगै उपाय पनि ल्याएका हुन्छन्। तेस्रो उपाय के हो भने अहिले उत्पन्न भएका समस्या मेरो विचारमा 80% भूगर्भिक र 20% मानवीय र भूसतहका छन्, अथवा करिब करिब हामीले भोगिरहेको समस्या भूगर्भिक हुन्। चौथो उपाय के हो भने प्रकृति प्रदत्त अथवा मानव प्रदत्त संरचनाहरूको यथार्थ जानकारी प्राप्त गर्न चीन र इजरायलबाट त्यस सम्बन्धी ज्ञान भएका, मैले यसकारण भनिरहेको छु कि संसारमा त्यही सबभन्दा धेरै वैज्ञानिकहरू छन्। वैज्ञानिकहरूलाई नेपालमा केही समयका लागि बोलाइयोस् र नेपालमा रहेका वैज्ञानिकहरू हाम्रा वैज्ञानिकहरूसँग मिसेर एउटा गोलमेज सम्मेलन गरियोस् र त्यो यो योजनाको सम्बन्धमा विस्तृत छलफल गरियोस्। पाँचौँ उपाय के हो भने हाम्रा सम्पूर्ण हिमतालहरू, पहाडहरू, नदीहरू, नहरहरू, बाँधहरू, सबै सडक संरचनाहरू, नेपाली जनता बसोबास गर्ने आवास संरचनाहरू, सहर बजारमा रहेका सबै संरचनाहरू, पहिरोहरू तथा अन्य अध्ययन गरिनुपर्ने संरचनाहरू यसैसित सम्बन्धित भएर हवाई सर्वेक्षण गरेर अनेक उपाय गरेर त्यसको अध्ययन गरियोस्। उपरोक्त काम सकेसम्म एक महिना भरि सक्ने गरी योजना बनाउनु पर्ने देखिन्छ। लामो समय राख्न सकिँदैन। त्यस बेलासम्म नेपालका सबै सडकहरू बन्द गरिनुपर्छ र त्यसको ठाउँमा हवाई यातायात सुरु गर्नुपर्छ र हवाई यातायात सुरु गर्दाखेरि त्यसलाई केही कम गर्न सकिन्छ, कतिसम्म सरकारले कम गर्न सक्छ त्यतिसम्म चाहिँ कम गर्न तयार हुनुपर्छ। एक महिनाभित्र सबै सडकहरूको सम्पूर्ण अध्ययन गरिसकेपछि यो तुरुन्त निर्माण गर्न पर्ने हो। त्यो तुरुन्त निर्माण गर्ने सडकलाई तुरुन्तै निर्माण गरेर चलाइहाल्ने, नभएकाहरूलाई त्यो निर्माण गर्न सुरु गर्ने र भनेको समयमा पुरा गर्ने। धन्यवाद।